नमस्कार दर्शकवृन्द, यति बेला हामी छाब्दी वाराही मन्दिरमा छौँ। आज 2083 साल नयाँ वर्षको दिन। सबैजनालाई शुभकामना छ र मध्य नेपाल अपडेटबाट पनि हजुरहरूलाई शुभकामना छ। आजका दिनदेखि नयाँ वर्ष सुरु भयो। 2083 सालको सबैजनालाई राम्रो होस्, कसैलाई पनि दुख व्यवहार नलागोस्, आँटे ताकेका कुराहरू सबैलाई पुगोस् भन्न चाहन्छु। र यति बेला म छाब्दी वाराही मन्दिरमा बसेर तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। तपाईँहरूले पनि यस भिडियोबाट पनि आशीर्वाद लिन सक्नुहुन्छ। यो भिडियो हेरेर सेयर पनि गरिदिनु होला, धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला। निकै भिडभाड भएको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु भने पक्कै पनि आजका दिनमा तपाईँहरूले लिएको आशीर्वाद पक्कै पनि भगवान्ले तपाईँहरूलाई दिनुहुनेछ। र यहाँ चाहिँ हामी देख्न सक्छौँ माछा। यहाँ छाब्दी वाराही भनिसकेपछि माछालाई नै हामीले विशेष पूजा गर्ने हो। हामी देख्न सक्छौँ यति बेला निकै भिडभाड भएको छ। देख्न सक्नुहुन्छ यहाँ माछाहरू तपाईँहरू देख्न सक्नुहुनेछ। छाब्दी वाराही मन्दिरमा दर्शन गर्नका लागि आज भक्तजनहरूको निकै लामो भिडभाड भएको छ र निकै लामो समयसम्म लाइन बस्नुपर्ने अवस्था पनि हामी देख्न सक्छौँ। म तपाईँहरूलाई थोरै बाहिरको दृश्य पनि देखाउनेछु। यति बेला बाहिरको दृश्य हामी देख्न सक्छौँ, निकै भिडभाड भएको दृश्य हो। यति बेला हामी बाहिरको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। निकै भिडभाड पनि छ।
अलिअलि त बुझ्छ, अब फर्काउन आउनु पर्यो नि। अहिले त्यो दाइ मोटे दाइ त्यो जगत थापा।
नमस्कार, म दीपक सुनार, यहीँको बासिन्दा, स्थानीय बासिन्दा। र आज नयाँ वर्ष सम्पूर्णलाई तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। र छाब्दी वाराही मन्दिर एक एकदम शक्तिशाली देवीको मन्दिर हो। यहाँ विभिन्न भक्तजनहरूको विभिन्न मनोकाङ्क्षा इच्छा मनोकामनाहरू पुरा भएको छ, सबैको पुरा भएको छ। पुरा भएको कारणले हेर्नुहोस् हजारौँ दस हजारौँ भक्तजनको भिडभाड छ। उता माथिबाट यताबाट लाइन बसिरहनु भएको छ। कति भक्तजनहरू पर्खाइमा हुनुहुन्छ दर्शन गर्नलाई। हामी पनि यही जन्मभूमिमा हुर्क्यौँ, जन्मेर हुर्क्यौँ, सबैले स्वयंसेवक गाइडिङ गरेर हुर्क्यौँ। अहिले देवी कृपाले राम्रो राम्रो छ। म पनि दुबईतिर बस्छु, अहिले भ्याकेसनको कारणले नेपालतिरै छु। र यहाँको भगवानी माछा हुनुहुन्छ र यस्तै नयाँ वर्ष शनिबार पञ्चमी पूर्णिमामा यहाँ मेला लाग्ने भिडभाड हुने गर्दछ। र यहाँ कुखुरा, राँगा, बोका, परेवा आदि जस्ता चिजहरू बलि दिइनेछ। यी शब्दहरू भन्न मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मध्य नेपाल अपडेट र हजुरहरूको मिडिया सबैलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। धन्यवाद।
तपाईँको नारो हुन्छ।
ल म अहिले यो छाब्दी गरेको फ्री वाइफाई हो।
तनहुँको प्रसिद्ध धार्मिक स्थल छाब्दी।
यति बेला हामी फर्किने क्रममा छौँ। फर्किने क्रममा पनि निकै भिडभाड भएको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। र छाब्दी वाराही मन्दिर भनिसके पछाडि तनहुँको प्रसिद्ध धार्मिक स्थल छाब्दी वाराही मन्दिरको दर्शन गरिसके पछाडि सबै आँटे ताकेका कुराहरू पुरा हुन्छ भन्ने विश्वास पनि छ।